बित्तो चाहिँ केले गराउँदो रहेछ? साइकलमा यात्रा गरिरहेको छु, हेलमेट लाएर चाहिँ साइकल चलाउँछु र अहिले तपाईँले मिडियामा पनि देख्नुहुन्छ होला, सुरुको दिन साइकल चलाउँदा वा वा साइकल चलायो भन्थ्यो भन्ने चाहिँ मिडियाले भन्नुहुन्थ्यो। अब अहिले गाडी चढ्यो भने हो साइकल छोडेर गाडी चढ्यो भन्नुहुन्छ। सिन्धुली गएको छु, कहिले वीरगन्ज गएको हुन्छ, ए यो त गाडीमा हिँड्यो भनेर फेरि त्यही मिडियाले नै लेख्नुहुन्छ। भनेपछि हाम्रो समाज चाहिँ यो खालको समाज हो। त्यही भएर म के भन्छु भन्दा अरूले के भन्छन्, अरूले राम्रो भन्छन् नराम्रो भन्छन्, त्यसमा धेरै ध्यान दिने होइन। आफूले गरेको कुरा ठिक हो कि होइन त्यो महत्त्वपूर्ण विषय हो। आफूलाई मनमा लागेको र कानुनी हिसाबले र अरू प्र्याक्टिकल हिसाबले पनि ठिक लाग्ने विषय अरूले के भन्छन् भनेर चिन्ता नगर्नुहोस्। अरूको काम त भनिरहने हो। राम्रो कुरा सुन्ने, ग्रहण गर्ने, सुधार गर्ने, नराम्रो कुरा एउटा कानले सुन्ने चढ्छु, रहर नलागे भने चढ्दिनँ। अब मेरो घरमा आफ्नै गाडी पनि छ होइन, मन लागेर गाडी चढ्छु, हिँड्छु, सार्वजनिक यातायात पनि चढ्छु। त्यही भएर यो कुराहरूलाई चाहिँ हामीले धेरै टेन्सन नलिउँ। तर सडक प्रयोग गर्दा हिँड्नुहोस्, साइकल चढ्नुहोस्, मोटरसाइकल चढ्नुहोस्, स्कुटर चढ्नुहोस्, बस चढ्नुहोस्, ट्र्याक्टर चढ्नुहोस्, जे चढ्नुहोस्, तर नियम मान्नुहोस्, नियम मान्नुहोस्, सुरक्षित हुनुहोस् होइन, सडकमा हतार नगर्नुहोस्। आज 7 बजे भन्ने प्रोग्राम के नभए नि 7:30 त बज्यो होला यो सुरु हुँदाखेरि पनि कोही न कोही ढिलो भयो भनेपछि 7 बजेको कार्यक्रम 7:30 बजे सुरु हुँदा पनि हामीलाई टेन्सन छैन। तर सडकमा जाने बित्तिकै हामीलाई चाहिँ हतारको बित्तो चाहिँ केले गराउँदो रहेछ, त्यो कुरामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ।